NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, नेपाली कङ्ग्रेस प्रतिपक्ष पुगेपछि किन कमजोर भयो कङ्ग्रेसले, किन संसदमा जबरजस्त एजेन्डाहरू उठान गर्न सकेन, जनताको एजेन्डामा कङ्ग्रेस किन सम्झौता प्रस्त भयो, धेरै प्रश्नहरू जनताले उठाएका छन्। देशको सबभन्दा ठुलो पार्टी र पुरानो पार्टी, तीन पटक क्रान्तिको नेतृत्व गरेको पार्टी किन सुस्तायो, किन निदायो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, संसदमा प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक र पूर्व मन्त्री रमेश लेखक हुनुहुन्छ। लेखकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले यसपटक सम्झौता गर्नुभयो र भित्रभित्रै सहमति गर्नुभयो गृहमन्त्रीसँग, किन तपाईँहरू डराउनुभयो? जनता जान्न चाहन्छन्, मलाई बताउनुहोस् त।
हामीले कुनै सम्झौता गरेका छैनौँ, डराएका छैनौँ। काङ्ग्रेस डराउनु पर्ने कुनै कारण छैन। हामीले देश र जनताका हितमा काम गरेका छौँ, गरिराखेका छौँ।
देश र जनताको हितमा काम गरिराख्नु भएको छ तपाईँहरूले।
हजुर।
राष्ट्रिय जनता पार्टीको सभापतिको भनाइ के छ भन्दाखेरि काङ्ग्रेस भनेको सम्झौता परस्त पार्टी हो, आफ्नो लागि मात्रै काम गर्छ। उहाँले त तर्क वितर्क गरिरहनु भएको छ त पछिल्लो समय।
उहाँले के भन्नुहुन्छ त्यो उहाँको कुरा भयो, मेरो जिम्मा उहाँको कुरा खण्डन गर्ने होइन। हामीले तपाईँले अब कुन विषयमा काङ्ग्रेसको धारणा बुझ्न खोज्नु भयो?
सहकारी पीडितहरूलाई न्याय दिन सक्नु भएन, तपाईँहरू पनि पुग्नुभयो सत्ता पक्षतिर, सम्झौता गर्नुभयो राष्ट्रिय जनता पार्टीको सभापति र गृहमन्त्री रवि लामिछानेसँग, किन, के कारणले?
हो,
मेरो प्रश्न।
अब तपाईँले काङ्ग्रेसलाई झकझक्याउने कुरा, तपाईँहरू चाहिँ त क्रियाशील हुनुहोस्, प्रतिपक्षको भूमिका राम्ररी निर्वाह गर्नुहोस् भनेर मिडियाले झकझक्याउने कुरा राम्रो हो, फेरि त्यो गर्नुपर्छ, तपाईँहरूको कामै त्यही हो। तपाईँहरूले नझकझक्याउँदा पनि हामी सचेत छौँ, क्रियाशील छौँ। जहाँसम्म सहकारीको पीडितहरूको कुरा छ, हामीले सहकारी पीडितको हितमा, हकमा काम गर्नका लागि जुन संसदीय छानबिन समिति माग गरेका थियौँ, संसदीय छानबिन समिति गठन भएको छ र त्यसको तपाईँले चारवटै बुँदा पढ्नुभयो भने 1 नम्बर बुँदादेखि 4 नम्बर बुँदासम्म सहकारी पीडितहरूकै समस्यालाई सम्बोधन गर्ने गरेर लेखिया छ।
होइन, पीडितहरूको माग सम्बोधन गर्न तपाईँहरूले जसरी सम्झौता गर्नुभयो नि त, अहिलेको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष मिलेर होइन जानुपर्छ भनेर संसद चल्न दिनुभयो, तपाईँहरूले संसदको अवरोध हटाउनु भयो। तर तपाईँहरूले भन्नुभयो होइन, यही कार्यक्रममा आएर रमेश लेखक जस्तो एउटा बौद्धिक नेताले बोल्नुभएको होइन, गृहमन्त्रीमाथि छानबिन हुन्छ, संसदीय छानबिन समिति बनाउँदाखेरि गृहमन्त्रीकै नाम रहन्छ भन्ने नेता पनि तपाईँ हो। फेरि कङ्ग्रेसको तपाईँ प्रमुख सचेतक, तपाईँहरू रातारात ब्याक हुनुभयो।
हामी कहीँ बेग भएका छैनौँ, तपाईँले त्यो देख्नुभयो होला त्यस्तो। अब मैले ऋषिजी जस्तो अन्तर्राष्ट्रिय स्तरको पत्रकार साथीले अब भएको अहिले सहमति जुन भएको छ र जुन समिति बनेको छ त्यो समितिको कार्यादेश ऋषिजीले टिओआर राम्ररी पढ्नु भएको छैन भनेर कसरी भन्नु मैले? तपाईँले एकपटक होइन 10 पटक पढ्नु भएको छ होला। अनि 10 पटक होइन एकपटक मात्रै त्यो कार्यादेश पढेको ऋषिले पनि त्यो कार्यादेशमा सहकारी पीडितहरूको विषय सम्बोधन भएको छैन भनेर कसरी भन्न सक्नु होला?
होइन, सहकारी पीडितको माग सम्बोधन भएको छ भनेर तपाईँले भनिरहनु भएको छैन, तर गृहमन्त्रीको नाम कहाँ छ मलाई देखाउनुहोस् त, देखाउनुहोस् ल।
हो, गृहमन्त्रीको नामै चाहिएन नि, गृहमन्त्री मात्रै होइन।
किन चाहिँदैन? तपाईँले गृहमन्त्रीको नाम बिना हामी सम्झौता गर्दैनौँ भने होइन, तपाईँले रोस्टरमा बोलेको होइन, तपाईँ जस्तो एउटा दिग्गज नेता,
होइन होइन, मैले त्यसो भनेको होइन, होइन, मैले जे भनेको छु आज पनि भन्दैछु। सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने मानिसहरूमाथि कारवाही हुन्छ, त्यसका बारेमा अनुसन्धान हुन्छ, त्यसका बारेमा समितिले छानबिन गर्छ। त्यो गृहमन्त्रीका माथि पनि प्रश्न उठेको हुनाले उहाँका माथि पनि छानबिन हुन्छ भनेको छ। र तपाईँ एउटा कुरा भन्नु, यो तपाईँको प्राइम टेलिभिजन छ नि, तपाईँ प्राइम टेलिभिजनको के हो?
म चेयरम्यान
चेयरम्यान होइन? अनि प्राइम टेलिभिजनमा सहकारीबाट रकम आएको छ, अनि चाहिँ त त्यो रकम कानुन बमोजिम आएको छ कि छैन भनेर अनुसन्धान गरेर त्यो टेलिभिजनका जिम्मेवार व्यक्तिहरू कसैले कानुन बेगर, कानुन विपरीत रकम ल्याएका छन् भने तिनलाई पनि कारवाहीको लागि सिफारिस गर्ने भनेर भनिसकेपछि अनि ऋषिलाई छानबिन हुँदैन? अनि ऋषिलाई छानबिन नभएर अनि प्राइम टेलिभिजनको क्यामेरालाई छानबिन हुन्छ कि माइकलाई छानबिन हुन्छ कि तपाईँ र मैले बस्नुभएको कुर्सीलाई छानबिन हुन्छ कि यो घरलाई छानबिन हुन्छ? प्राइम टेलिभिजनका माथि छानबिन गर्ने भनिसकेपछि प्राइम टेलिभिजनभित्र बसेका मान्छेहरूका माथि छानबिन हुन्छ होला नि। प्राइम टेलिभिजनमा छानबिन हुन्छ भनेपछि ऋषिका माथि छानबिन हुन्छ भने होइन र? त्यसो भएको हुनाले तपाईँले त्यो राम्रोसँग पढ्नु भएको छ, त्यसमा बुझ्नु भएको छ होइन?
होइन, मैले कार्यदेश पढेको छु, त्यहाँ गृहमन्त्रीको नाम छैन, स्पष्ट रूपमा तपाईँले स्वीकार्नुपर्छ, मान्नुपर्छ, भन्नुपर्छ जनतालाई।
लेख्नै होइन होइन, सुन्नु न, म भन्दैछु त, ऋषि धमालाको नाम लेख्नुको साटो प्राइम टेलिभिजनमा सहकारीको गलत पैसा गएको छ कि छैन छानबिन गर्ने, कुनै व्यक्तिको त्यसमा गलत पैसा लैजाने, गलत पैसा पुर्याउने कुरामा संलग्नता देखिएमा कारवाहीका लागि सिफारिस गर्ने भनेर भनिसकेपछि प्राइम टेलिभिजनका त जम्मै पर्यो त, ऋषि मात्रै होइन नि। ऋषि
तर ग्यालेक्सी टेलिभिजनको कुरा तपाईँले गर्नु, गोर्खा मिडिया नेटवर्कको तपाईँले कुरा गर्नुभयो नि, त्यो मिडिया त छोडिसक्नुभयो गृहमन्त्रीले,
हो होइन, जुन बेला तपाईँले भोलि यो छोड्न सक्नुहुन्छ, तपाईँले पनि भोलि प्राइम टेलिभिजन छोड्न सक्नुहुन्छ, तर होइन होइन, सुन्नु न, सुन्नु, त्यही भन्दैछु।
उहाँले त सबै सेयरहरू अरूलाई दिइसक्नुभयो, जीबी राईको नाममा हस्तान्तरण गरिसक्नुभयो, अनि के को छानबिन गर्ने, कसरी छानबिन गर्ने?
होइन होइन, ऋषि धमालाजीले पनि भोलि प्राइम टेलिभिजन छोड्न सक्नुहुन्छ, तर तपाईँ यहाँको चेयरम्यान हुँदा भएका काम कुराहरू त को जिम्मा त तपाईँले छोडेपछि पनि लिनुपर्छ नि। यदि अब तपाईँलाई म एउटा कुरा भन्छु नि ऋषि, तपाईँ त धेरै बुझ्ने मानिस हो नि, त्यस कारण तपाईँसँग त कुरो गर्दा त राम्रो लाग्छ नि। अब यदि आफू जिम्मेवारीमा भएको बेलामा भएका कुराहरू जिम्मेवारीबाट निवृत्त भइसकेपछि, जिम्मेवारी छोडिसकेपछि यदि ती कुराको जिम्मेवारी लिनुपर्ने होइन भने हो, कुनै पनि कर्मचारी सरकारी सेवाबाट अवकाश पाइसकेपछि, निवृत्त भइसकेपछि त उसलाई त भ्रष्टाचारको मुद्दा नलाग्नुपर्ने हो नि। अनि कुनै मन्त्री आफ्नो कार्यकालमा मन्त्री भएका बेला गरेको काम कुराको मन्त्रीबाट हटेपछि पनि त जिम्मा लिनुपर्छ नि, पर्दैन भने तपाईँले भनिराखेका त त्यो त सिद्धान्त नै मिल्दैन नि। तपाईँ प्राइम टेलिभिजनको चेयरम्यान हुँदासम्म यो टेलिभिजनमा जे जस्ता काम कुरा भए राम्रा पनि नराम्रा पनि तपाईँले जिम्मा लिनुपर्छ। तपाईँ भोलि छोडेर जानुहोला, तर तपाईँ यहाँ हुँदा भएका कुराको जिम्मा तपाईँले लिनुपर्छ। यदि तपाईँले त्यो सिद्धान्त मान्नु भएन भने त्यसपछि त नेपालको हाम्रो पुरै चाहिँ त फौजदारी न्यायको जुन मान्यता छ त्यो मान्यता नै बदलिने भयो। त्यो भने के हो त भन्दा आफू जिम्मेवारीबाट हटिसकेपछि जिम्मेवारीमा हुँदा जतिसुकै गल्ती गरेको भए पनि
होइन, गृहमन्त्री जिम्मेवारी लिनु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ? कारबाही गर्न सक्नुहुन्छ, त्यो अधिकार छ तपाईँलाई संसदीय छानबिन समितिलाई।
होइन, जिम्मेवारी त तपाईँले सम्बन्धित मान्छेले लिन्छु र लिन्न भन्ने होइन नि त, त्यो त निकायले हेर्ने कुरा हो। अब यसमा यसो गरौँ न ऋषिजी, अब यसका बारेमा धेरै छलफल गरिराख्नु परेन, किनभने यो संसदीय छानबिन समिति बनेको छ। मलाई लाग्छ आजका मितिदेखि संसदीय छानबिन समितिले आफ्नो काम पनि प्रारम्भ गरेको छ। मैले जानकारी पाए अनुसार केही विशिष्ट व्यक्तित्वहरूलाई, पदाधिकारीहरूलाई बोलाएर छानबिन समितिले कुराकानी छलफल पनि सुरु गरेको छ। हो, अब संसदीय छानबिन समितिमा विश्वास गरौँ, र यो विषय संसदीय छानबिन समितिमा गइसकेका छ। खालि एउटा मात्रै कुरा गरौँ हामी, व्यक्ति व्यक्तिका कुरा नगरिकन सहकारीका जुन रकमहरू अपचलन भएका छन्, दुरुपयोग भएका छन्, हिनामिना भएका छन्, ठगी भएका छन्, त्यसमा संलग्न रहेको जोसुकै मानिस भए पनि संसदीय छानबिन समितिले त्यो मान्छेका माथि छानबिन गर्छ र यदि दोषी देखिएमा सिफारिस गर्छ। यसले कारवाही गर्ने होइन, यसले मुद्दा चलाउने होइन,
होइन, सिफारिस गरेर के हुन्छ? कारवाही गर्न सक्दैन नि त तपाईँहरूले त, त्यो अधिकार त तपाईँहरूलाई छैन।
राज्यले गर्छ नि, गर्छ।
राज्य कसको छ? अहिले गृहमन्त्रीको छ। गृहमन्त्री जे भने त्यही हुन्छ, तपाईँहरू त निर्णय उहाँको अगाडि।
त्यस्तो हुँदैन, निरीह हुँदैन। काङ्ग्रेसका लागि तपाईँले प्रयोग गर्नुभएको शब्द नै त्यति उचित शब्द होइन। काङ्ग्रेस निरीह होइन। काङ्ग्रेसको इतिहास हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, यो देशमा काङ्ग्रेस निरीह हुन्छ? जसले यो देशबाट राणा हटायो, जसले यो देशबाट पञ्चायत हटायो, जसले यो देशबाट राजाका ठाउँमा गणतन्त्र ल्यायो, जसले यो देशका सबै क्रान्तिहरूको नेतृत्व गर्यो, अनि त्यो पार्टीलाई तपाईँले निरीह भन्ने शब्द प्रयोग गर्नुभयो भने त्यो ऋषिको उचाइ घट्दैन। ऋषिले त आफ्नो व्यक्तित्व घटाउनुहुन्न नि।
त्यसो भए कङ्ग्रेस झुक्दैन, कङ्ग्रेस सम्झौता परस्त पार्टी होइन।
काङ्ग्रेस होइन, तपाईँले होइन, सुन्नु न,
आज सिधा प्रश्न उत्तर दिनुहोस्, तपाईँले गृहमन्त्रीसँग सम्झौता गरेको हो कि होइन?
मैले सिधै प्रश्नको उत्तर दिइरहेको छु। काङ्ग्रेस पार्टीका बारेमा तपाईँले प्रयोग गरेका शब्दले काङ्ग्रेसको उचाइ घट्दैन हो, तर तपाईँले शब्द प्रयोग गर्दा ख्याल गर्नु भएन भने तपाईँको उचाइ घट्छ कि। मेरो चिन्ता भनेको त ऋषि जस्तो यत्रो ठुलो पत्रकारको उचाइ नघटोस् भन्ने पो हो त।
त्यसमा तपाईँहरूले प्रतिपक्षको भूमिका जसरी संसदमा निर्वाह गर्नुभएको छ, जस्तो बजेटकै बारेमा कर्णालीमा जसरी बजेट जानु पर्थ्यो गएन, तपाईँलाई थाहा छ। आज त संसदमा हङ्गामा नै भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि आलोचना गरे बजेटको। राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापति अध्यक्ष राजेन्द्र लिङ्देनले त बजेट पुस्तिका नै च्यात्नु भयो नि होइन?
च्यात्नुभयो
भने संसदमा छ नि कति असन्तुष्ट रहेछ त सांसदहरू बजेटलाई लिएर।
होइन। हेर्नु, त्यो कुरा त एउटा सत्य हो। यसमा दुई तिनवटा कुरा छ है। अब अलिकता प्रधानमन्त्रीजीले अलि राम्रै गर्न खोज्नु भएको जस्तो देखाएको थिएँ, मैले बुझेको थिएँ। माननीय अर्थमन्त्रीजीले पनि अलि ठिक ठिकै गरौँ कि भन्ने कोसिस गर्नुभएको जस्तो देखिएको हो। तर मन्त्रालयहरूमा जुन पैसा सिलिङ दियो नि अर्थ मन्त्रालयले, त्यो मन्त्रालयका सिलिङमा त मन्त्रीजीहरूले के गर्नुभएछ भने 75% त आफैले जानुभएछ। अब हेर्नुहोस् है, विडम्बना देशको है। अब मन्त्रीजीहरूले आफैले जानुभयो बजेट। अब आज त्यो चाहिँ त संसदमा यहाँले भन्नुभयो ठिक हो, माननीय राजेन्द्रजीले आज पुस्तकै च्यात्नुभयो। त्यसपछि पनि आजका दिनमा स्थिति के छ भने संसदमा कुनै मान्यजी मुस्किलले 10 जना होलान्, त्यति पनि छैनन् होला, 4-5 जना बाहेक कुनै मान्यजी सन्तुष्ट हुनुहुन्न, कुनै मान्यजी सन्तुष्ट हुनुहुन्न। तर बाध्यता के छ? फेरि संसदीय अङ्कगणितको कुरा छ। किन त भन्दा एमालेको मान्यजीहरू साह्रै असन्तुष्ट हुनुहुन्छ, हामी त प्रतिपक्षमा छौँ, हामीलाई त असन्तुष्टि व्यक्त गर्ने ठाउँ पनि छ, मतदान पनि हामी विरुद्धमा गर्ने हामीसँग त्यो प्रिभिलेज छ अथवा हामीसँग त्यो चाहिँ त ठाउँ छ। अब सत्ता पक्षको समस्या कस्तो छ भने जतिसुकै विरोध गरे पनि मतदान गर्नुपर्छ। फेरि हेर्नुहोस्, किनभने मतदान यदि गर्नु भएन भने त सरकार त जान्छ। भने आज संसद कस्तो विरोधाभासमा छ भन्दाखेरि बजेटमा सन्तुष्टि छैन, चित्त बुझेको छैन। अलिअलि साथीहरू सत्तापक्षकै साथीहरू पनि आलोचनामा बोलिरहनु भएको छ, तर फेरि भोट त हाल्नुपर्छ। भोट किन हाल्नुपर्छ त भन्दा बजेट फेल भयो भने त सरकार जान्छ, सरकार बचाउन पनि भोट हाल्नुपर्छ। त्यसो भएको हुनाले यहाँले भन्नुभएको सत्य हो, बजेटका माथि व्यापक असन्तुष्टि छ। तर फेरि अर्को कोण पनि छ, असन्तुष्टि फेरि अहिले मात्रै होइन, योभन्दा पहिले आएको बजेटमा पनि असन्तुष्टि थियो।
तर तपाईँहरूको पार्टीका छ नि सांसदहरू त्यति बजेटप्रति कटाक्ष गर्ने, विरोध गर्ने काम नगरिकन अर्थमन्त्रीको बचाउ गर्नुभएको छ नि, वर्षमान पुनको, प्रधानमन्त्रीको।
छैन, होइन होइन, यसो छ, होइन सुन्नु
काङ्ग्रेसले बचाउ गरेको छ, एमाले विरोध गरेको छ, राप्रपाले विरोध गरेको छ बजेटको।
हेर्नुहोस्, विरोध गर्ने आफ्नो तरिका हुन्छ होइन। अब विरोध गर्ने तरिका कस्तो हुन्छ भने काङ्ग्रेस रचनात्मक प्रतिपक्ष हो, काङ्ग्रेस संयमित प्रतिपक्ष हो, काङ्ग्रेस धैर्यवान प्रतिपक्ष हो। त्यसो भएको हुनाले हामी आफ्ना प्रस्तुतिहरूलाई व्यवस्थित, मर्यादित, संयमित ढङ्गले प्रस्तुत गर्छौँ। त्यस कारण एकदमै चर्को विरोध नगरेको जस्तो देखिन्छ। तर काङ्ग्रेसले प्रत्येक मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव राखेको छ। प्रत्येक मन्त्रालयमा कट मोसन भन्छ नि जसलाई, प्रत्येक मन्त्रालयमा हामीले खर्च कटौतीको प्रस्ताव राखेका छौँ। खर्च कटौतीको प्रस्ताव के भनेर राखेका छौँ भने ती मन्त्रालयमा विनियोजन गरेको बजेटलाई 1 रुपियाँ पारियोस् भनेर राखेका छौँ। भनेको अर्थ के हो त भन्दाखेरि हामी चाहिँ त यो बजेटका खिलाफमा छौँ, यो विनियोजनका खिलाफमा छौँ भनेर त हामी सैद्धान्तिक रूपले व्यावहारिक रूपले प्रस्तुत भएका छौँ र हाम्रा मान्यजीहरूले तदनुरूप आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। अब जहाँसम्म चाहिँ त तपाईँले भन्नुभयो प्रधानमन्त्रीको बचाउ, अर्थमन्त्रीको बचाउ, त मै भनिराखेको छु नि। यसो हेर्दा सरकारको नीति कार्यक्रम ल्याउँदा, सरकारको बजेट वाचन गर्दा प्रधानमन्त्रीजीले अर्थमन्त्रीजीले थोरै अलिकता चाहिँ त राम्रो बजेट बनाउन खोजेको जस्तो देखिराखेको थियो है, नदेखिएको होइन। तर जब चाहिँ त हामी मन्त्रालयको विनियोजनमा प्रवेश गऱ्यौँ त अर्थ मन्त्रालयले त के गर्छ त भन्दा विभिन्न मन्त्रालयहरूलाई दिइदिन्छ, यति अरब रुपियाँको चाहिँ त तपाईँ के के गर्ने हो लिएर आउनुहोस् भन्छ, अनि अर्को मन्त्रालयलाई तपाईँ यति अरब रुपियाँको के गर्ने हो ल्याएर आउनुहोस् भन्छ होइन। अनि मन्त्रालयमा गएका रकमहरूको हालत त के भयो त भन्दा मन्त्रीजीले आफूले लैजानुभयो, आफूले लगेको प्रश्न देखियो। र आज
जस्तो आज भौतिक प्रधानमन्त्री रघुवीर महासेठमाथि कटाक्ष गर्नुभएको छ राजेन्द्र लिङ्देनले।
होइन कटाक्ष मात्रै होइन, उहाँले त गम्भीर रूपले प्रस्तुत हुनुभएको छ मान्य राजेनजी। र मलाई लाग्छ उहाँले चाहिँ त जे भन्नुभएको छ त्यो असत्य होइन, त्यो सत्य छ। र उहाँले चाहिँ त
मन्त्रीको जिल्लामा बजेट धेरै, क्षेत्रमा धेरै रघुवीर महासेठको, अनि कर्णाली प्रदेशमा थोरै।
होइन धेरै मात्रै होइन नि, धेरै मात्रै होइन कि साह्रै ज्यादा असन्तुलित। अब उहाँकै शब्दमा भन्नुपर्दा पनि राजेनजीले भन्नुभयो लाज घिन सबै पछाएको है, अनि चाहिँ त यो व्यवस्थालाई नै चाहिँ त व्यवस्थाकै प्रति वितृष्णा फैलाउने ढङ्गको स्थिति बनाएको भनेर उहाँले जुन गम्भीर आरोप लगाउनु भयो त्यो असत्य हो भन्ने ठाउँ फेरि छैन, त्यो असत्य हो भन्ने ठाउँ छैन। अब त्यस्तो गरेर असन्तुलित बजेट गर्ने कुरालाई अब अर्थमन्त्रीजीले प्रधानमन्त्रीजीले यसमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
होइन, कर्णालीका सांसदले त अब संसद घेर्ने भनेर घोषणा गरिसके, चुप लागेर नबस्ने, बजेट नसच्चे नछोड्ने धम्की दिइसके आज।
हो, सन्तुष्टि छैन नि त, असन्तुष्टि छ नि।
होइन, मन्त्रीले किन यसरी ज्यादती गरेको भने हाम्रो देशमा आफ्नै लागि मात्रै, आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै बजेट छुट्याउन मिल्छ? यो त गलत काम भयो नि। काङ्ग्रेसले भनेर काङ्ग्रेस नेताहरूले कसैले बोलेन आज।
होइन, किन बोलेको छैन, किन बोलेको छैन? तपाईँले को काङ्ग्रेसको नेताले बोलेको सुन्नुभयो भन्नुहोस् त मलाई। प्रत्येक काङ्ग्रेसको लिडरले बोल्नु भएको छ, म नाम गनौँ
भन्नुहोस् त, बजेटको विरोध गर्ने को को छ काङ्ग्रेसमा?
ल हेर। आज चाहिँ त खर्च कटौतीको प्रस्तावहरू पेश भएको छ हो। खर्च कटौतीको प्रस्ताव पेश गरेर नेपाली काङ्ग्रेसबाट गृह मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव माननीय हृदयराम थानीजीले राख्नु भएको छ। उहाँले बोल्नु भएको सुन्नुभयो? तपाईँले सुन्नु भएन। अनि त्यसपछि आजका दिनमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित खर्च कटौतीको प्रस्तावमा माननीय उदय शमशेर राणा बोल्नु भएको छ। त्यसरी नै आज नै खर्च कटौतीको भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयमा माननीय प्रदीप पौडेलले राख्नु भएको छ प्रस्ताव। त्यसरी नै प्रधानमन्त्रीजी, उपप्रधानमन्त्री के अरे राष्ट्रपति, उपराष्ट्रपति र योजना आयोगको खर्च कटौतीको प्रस्तावमा मान्य चन्दा चौधरीले राख्नु भएको छ, उहाँ बोल्नु भएको छ। सबैले विनियोजन विधेयकका बारेमा जसरी चाहिँ त ठिक कुरा बोल्नु भएको छ, जे कुरा यथार्थ हो त्यो बोल्नु भएको छ, आलोचनात्मक रूपले बोल्नुपर्ने भएको थियो त्यो बोल्नु भएको छ र काङ्ग्रेसका तर्फबाट हामीले आफ्नो कुरालाई गतिलो ढङ्गले रजिस्टर गरेका छौँ भने काङ्ग्रेसले अहिले बरु म त के भन्न चाहन्छु भने तपाईँले राम्रोसँग विश्लेषण गर्नुभएको छ होला, काङ्ग्रेस अहिले तुलनात्मक रूपले, फेरि म तुलनात्मक रूपले भन्छु, काङ्ग्रेस अहिले तुलनात्मक रूपले प्रतिपक्षका रूपमा क्रियाशीलतापूर्वक जीवन्त ढङ्गले सत्य तथ्य र तर्कमा आधारित भएर तर रचनात्मक, संयमित र धैर्यपूर्ण ढङ्गले काङ्ग्रेस प्रस्तुत भएको छ र प्रतिपक्षको भूमिका काङ्ग्रेसले अत्यन्त सफलतम ढङ्गले सम्पादन गरेको छ भन्ने लागिराखेको छ। हालाकि हाम्रा पनि कमी कमजोरी छन्, त्यसलाई सुधार्दै लैजाउँला, यसलाई अझ राम्रो बनाउला। तर काङ्ग्रेस रचनात्मक, सत्य तथ्यमा आधारित र आलोचनात्मक रूपले चाहिँ त संसदमा प्रस्तुत भएको छ। प्रतिपक्षको भूमिका काङ्ग्रेसले निर्वाह गरेको छ।
भौतिक पूर्वाधार मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कङ्ग्रेसको भनाइ हो रघुवीर महासेठले, ठ्याक्कै भन्नुहोस्।
हामीले राजीनामा त भनेका छैनौँ।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त राजीनामा मागिसक्यो त।
होइन, यसो छ नि, यसमा एउटा मन्त्रीजीको कुरा होइन, सुन्नु न,
तपाईँहरू सत्ता पक्ष र प्रतिपक्षको कुरा गरेको मैले, तपाईँहरू मिल्नु भएको छैन, प्रतिपक्ष एक ठाउँमा छैन।
होइन सुन्नु न, होइन यसले सरकारकै अनुहार देखाएको छ नि, किन एकजना मन्त्रीमा जानु? यसले त सरकारको अनुहार देखायो नि, यो सरकार कति अनुदार छ, यो सरकार चाहिँ त मुलुकलाई कति असन्तुलित गर्दैछ, यो सरकार बजेटका बारेमा कति ज्यादा अपरिपक्व देखा परेको छ, यसले त सरकारको अनुहार देखिने हो नि। हालाकि मन्त्रीजीले गर्नुभयो, तर त्यस्तो गर्ने मन्त्रीजीका माथि सरकारको धारणा के हो त? प्रधानमन्त्रीको धारणा के हो त? समग्र सत्तापक्षको धारणा के हो त? तपाईँले आफै भन्दै हुनुहुन्छ एउटा जिल्ला एउटा निर्वाचन क्षेत्रभन्दा कम बजेट कर्णालीमा छ भन्दै हुनुहुन्छ, हो एउटा प्रदेशमा एउटा
झापाको निर्वाचन क्षेत्र केपी शर्मा ओलीको निर्वाचन क्षेत्रको भन्दा कर्णालीमा कम छ, तर तपाईँहरू बोल्नुहुन्न।
हो कम छ भनेर होइन तपाईँ भन्दै हुनुहुन्छ, हामी त बोलिसकेका छौँ बाबा, तपाईँ आफै भन्दै हुनुहुन्छ कर्णालीका मान्छेले हो होइन।
आइसक्यो तथ्याङ्क ज्ञानेन्द्र शाहीले दिइसक्नुभयो संसदमा आज।
सुन्नु न, मान्य ज्ञानेन्द्रले पनि दिनुभयो, तपाईँले संसद घेर्ने अब मन्त्रीहरूलाई घेर्ने भनेर भन्नुभयो नि, त्यसमा काङ्ग्रेसका सांसद पनि छन् नि, अनि काङ्ग्रेस बोल्नुहुन्न भन्दै हुनुहुन्छ। मान्य हृदयराम थानीले बोल्नु भएन, उहाँ कर्णालीको होइन सुर्खेतको हो, उहाँले बोल्नु भएको छ, अरू साथीहरू बोल्नु भएको छ। यसले त सरकार नै कति अपरिपक्व छ भन्ने कुरा देखिन्छ कि। त्यसो भएको हुनाले गैर जिम्मेवार, गैर जवाबदेही र अपरिपक्वताको त कुनै औषधि छैन नि त।
होइन, सरकार कमजोर छ, सरकारले काम गरेन भने तपाईँको भनाइ होइन,
कमजोर होइन, बेठिक छ, खराब छ।
खराब छ सरकार।
कमजोर हुनु र खराब हुनु फरक कुरा हो नि।
तर प्रधानमन्त्रीको भनाइ छ मैले जति काम कसले गरेको छ 1.5 वर्षमा,
अनि त्यो त एकछिन अगाडि तपाईँ भन्दै हुनुहुन्छ त, पार्लियामेन्टमा चाहिँ त्यो एउटै जिल्लामा एउटा प्रदेशको भन्दा बढी बजेट गयो भन्नुभयो, त्यो राम्रो हो कि खराब हो? मैले त तपाईँले भनेको कुरालाई समर्थन गरिदिएको हो नि, तपाईँले भन्नुभयो होइन?
होइन विकास भएन देशमा, भ्रष्टाचार बढ्यो, सुशासन छैन, मेरो प्रश्न त्यहाँनिर हो।
अनि त्यसो भइसकेपछि अनि सरकार ठिक हुन्छ कि खराब हुन्छ? खराब हुन्छ नि त सरकार,
विकासमा त केपी शर्मा ओलीको पनि आइसक्यो तर्क, यो सरकारले विकास गर्न सक्दैन भनेर उहाँले भनिसक्नुभयो।
हो त। होइन, प्रधानमन्त्रीजीले पनि जुन गजब छ भनिरहनु भएको छ नि, के के योजनाहरूको उहाँले उद्घाटन गर्नुहुन्छ, के के योजनाहरू सम्पन्न भएको ठाउँमा जानुहुन्छ, उहाँ गजब भएको छ भन्नुहुन्छ नि, उहाँले गर्नुभयो र अहिले भर्खर भएको हो त्यो योजना होइन नि। त्यसो भए हुनाले यो सरकार त कति अपरिपक्व छ भन्ने कुरा त अहिलेको बजेटबाट देखिसक्यो नि। तर एउटा कुरा अर्को पनि छ सँगसँगै, के हो भने हिजोको पनि बजेटमा असन्तुष्टि थियो है, फेरि त्यसको अर्को पनि एउटा विशेष थियो थियो सुन्नु न, यसो छ नि त, किनभने पैसा होइन पैसा कम छ, त्यसमा पनि चालु खर्च धेरै बढी छ, पुँजीगत खर्च एकदम कम छ, विकास गर्ने पुँजीगत खर्चले हो।
तपाईँले ल्याएको बजेट पनि असन्तुष्टि, प्रकाश शर्माले ल्याएको बजेटमा पनि चौतर्फी विरोध भयो, धज्जी उडाइयो, आलोचना भयो।
अनि पुँजीगत खर्च नै कम भइसकेपछि मानिसको सन्तुष्टि हुँदैन, त्यो सत्य हो। हिजोको बजेटमा पनि सन्तुष्टि थिएन, त्यो पनि सत्य हो। हाम्रै चाहिँ त हामी नै सरकारमा भएको बेला आएको बजेटमा पनि सन्तुष्टि थिएन, त्यो सत्य हो। तर कहाँनिर फरक छ, फरक फेरि हेर्नुपर्छ नि। तर कहाँनिर फरक छ भने यस्तो अन्धेर थिएन। कस्तो अन्धेर थिएन भने टोटल बजेटको झन्डै 50% बजेट मन्त्रीले आफैले लैजाने कुरा थिएन। त्यो हिजोको बजेटको पनि तपाईँ तुलना गर्नुहोस्, आजको पनि गर्नुहोस्, त्यो चाहिँ त फरक हो।
तर काङ्ग्रेसकै सांसद सुनिल शर्माले के भन्नुभयो भन्दाखेरि स्पष्ट रूपमा प्रकाश शर्माले ल्याएको बजेटभन्दा वर्षमान उनले ल्याएको बजेट भनेको राम्रो छ, उत्कृष्ट छ, सबैको मागलाई सम्बोधन गर्न यो बजेट सफल भएको छ भनेर उहाँले तपाईँकै पार्टीको धज्जी उडाउनु भयो।
असन्तुष्टि हिजो पनि थियो होइन। होइन, उहाँले चाहिँ त उहाँले अब कुन कोणबाट बजेटको कुन कम्पोनेन्टलाई हेरेर भन्नुभयो त्यो एउटा विषय भयो होइन। मैले पनि अघि तपाईँलाई थोरै भने नि त, प्रधानमन्त्रीले के गर्न खोजेको जस्तो, अर्थमन्त्रीले के गर्न खोजेको जस्तो देखिएको अवस्था हो। फेरि त्यसलाई हेर्नुहोस्, प्रतिपक्ष होस् अथवा चाहिँ त सत्तापक्ष होस्, विषयवस्तुलाई ठिक ढङ्गले विश्लेषण गर्यो भने त्यसले ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। नीति कार्यक्रमदेखि लिएर बजेटसम्मको कुरामा प्रधानमन्त्रीले अर्थमन्त्रीजीले के गर्न खोज्नु भएको जस्तो अलि सकारात्मक लक्षणहरू, सकारात्मक सङ्केतहरू नदेखिएका होइनन्, देखिएका थिए होइन। तर पछिल्लो समयमा त्यो मन्त्रालयगत विनियोजन हेर्दाखेरि त्यहाँनिरबाट चाहिँ त्यो के भनेपछि व्यापक असन्तुष्टि प्रारम्भ भयो। र त्यो असन्तुष्टिको कारण के हो त भन्दा जथाभावी बजेटको विनियोजन। तपाईँले नै भन्नुभयो नि, सत्ता पक्षकै सबभन्दा ठुलो घटक एमालेको पनि असन्तुष्टि छ।
ओलीजी के असन्तुष्ट छ? ओलीजीले भन्नुभयो होइन, बजेट माओवादीको, वर्षमान पुनको अनि जनयुद्धको छ नि
हो, असन्तुष्टि छ, असन्तुष्टि छ। असन्तुष्टि अरू होइन, असन्तुष्टि अरू बजेटमा पनि थियो, पहिलाको बजेटमा पनि थियो।
छाया।
हेर्नुहोस्, पहिलाको बजेटमा मैले असन्तुष्टि व्यक्त गरे हो, त्यसमा कुनै दुविधा छैन। अहिले पनि असन्तुष्टि छ, तर फरक के छ भने पहिलाको चाहिँ त रकम नै कम भएको कारणले असन्तुष्टि थियो, त्यो अहिले पनि छ। तर यति ज्यादा असन्तुलित थिएन, यति ज्यादा अपरिपक्व थिएन, यति ज्यादा गैर जिम्मेवार थिएन।
देश आज खोक्रो पल्ट्यो, अर्थतन्त्र सङ्कटमा छ, देशमा विकास तीव्र गति भएन, रोजगारीमा जानेहरूको सङ्ख्या प्रत्येक दिन विदेश जानेहरूको सङ्ख्या बढेको छ, मान्छेहरू स्वदेशमा बसेर रोजगारी सिर्जना नभएको कारणले अक्कतिक्क भएका छन्, गाउँघरमा विकास हुँदैन, भ्रष्टाचार हुन्छ स्थानीय तहमा पनि जताततै। किन यस्तो भइरहेछ देशमा? खोइ तपाईँहरूमा छ नि चेत खुलेको
हो, अब यहाँले अहिले भन्नुभएका केही विषयहरू अत्यन्त महत्त्वपूर्ण छन् र यहाँले सत्य कुराहरू भन्नुभएको छ। अब जस्तो उदाहरणका लागि अब यो संविधान प्रारम्भ भएको पनि त 8 वर्ष भइसक्यो नि, 72मा भयो। यो 8 वर्षमा हामीले गर्यौँ चाहिँ के भन्ने कुराको वास्तवमा सही विश्लेषण गरेर जान जरुरी छ। जहाँसम्म अर्थतन्त्रको कुरा छ, अर्थतन्त्र त अब के आन्तरिक के बाह्य कारणले, कोभिडका कारणले, अब बाह्य चाहिँ त विभिन्न युद्धहरू द्वन्द्वहरूका कारणले पनि संसारकै चाहिँ त अर्थतन्त्रको सङ्कुचनको स्थिति छ। यो विश्वव्यापी स्थिति हो, त्यसबाट हामी पनि गुज्रेका छौँ। हाम्रो अर्थतन्त्रै सानो भएको हुनाले यसमा चाँडो चाहिँ त नकारात्मक प्रभाव देखि नै हाल्ने भयो। अब अलि ठुलो अर्थतन्त्र भएको देशमा अलि ढिलो अथवा अलि कम देखिन्छ नकारात्मक प्रभाव, त हामी कहाँ त्यो प्रभाव त देखिएको छ। तर यहाँले भन्नुभयो अर्को कुरा के हो भने हामीले गएको विगतको 70 दशक जति, हामीले 7 दशक जति, 70 वर्ष जति हामीले राजनीतिक वाद विवाद र संवादमै चाहिँ त खर्च गऱ्यौँ ऊर्जा जति। हामीलाई कुन व्यवस्था चाहियो भनेर लोकतन्त्रका लागि लड्ने अथवा चाहिँ त गणतन्त्रका लागि लड्ने, व्यवस्थालाई नै स्थापित गर्ने, लोकतन्त्रलाई स्थापित गर्ने कुरामा धेरै लामो चाहिँ त राजनीतिक सङ्घर्ष भयो। तर पछिल्लो समय 72को संविधान बनाइसकेपछि त त्यसपछि समग्रमा मुलुक विकासमा केन्द्रित अनि चाहिँ त आर्थिक उन्नतिमा केन्द्रित हुनुपर्नेमा फेरि हामीले राजनीतिक स्थिरता दिन सकेनौँ। अब जस्तो हेर्नु,
विकास होइन, भ्रष्टाचारमा केन्द्रित भयो सबै नेताहरूको सोच, अब देश बनाउन होइन कमाउन लाग्यो
अहिले हेर्नुहोस् न, अहिले अलिकता राजनीतिक अस्थिरता एउटा छ। हेर्नु, यसले यो चाहिँ त एउटा ठुलो कारक भयो। फेरि कस्तो भने राजनीतिक अस्थिरता कस्तो देखिराखेको छ अहिले हेर्नु न, अहिले भर्खर अब 2 वर्ष पनि पुगेको छैन यो सङ्घीय संसदको प्रतिनिधि सभाको चाहिँ त कार्यकाल सुरु भएको 2 वर्ष पुगेको छैन, अनि पटक पटक चाहिँ त सरकार परिवर्तन भइरहेको छ। अब भइ के राखेको छ, काठमाडौँको सरकार परिवर्तन हुने बित्तिकै सातै प्रदेशको हुन्छ है। यसले जुन यो राजनीतिक चाहिँ त अब प्रधानमन्त्री, मुख्यमन्त्रीहरू, मन्त्रीजीहरू उहाँहरूको चाहिँ त के भने सम्पूर्ण कामको अधिकांश भाग भनेको त्यही सरकार बचाउने, सरकार टिकाउने काममा चाहिँ त खर्च भइरहेको छ। यो के भयो त भन्दा अलिकता राजनीतिक अस्थिरता भयो। यो राजनीतिक अस्थिरतालाई कसरी स्थिरता गर्ने भन्ने कुरामा सोच्न जरुरी छ।
होइन। अब तपाईँहरू पनि त सरकार ढाल्ने खेलमा लाग्नु भएको छ नि त फेरि पनि, होइन र?
छैन, हामी सरकार ढाल्ने खेलमा लागेको
शेरबहादुर देउवा र प्रचण्डको बिचमा धमाधम लगातार वार्ता भइराखेको छ। एमालेलाई सरकारबाट बाहिर आउने, काङ्ग्रेसलाई फेरि इन्ट्री गर्ने, काङ्ग्रेस गठबन्धनमा जाने, फेरि प्रचण्डसँग सहकार्य गर्ने, त्यो कति सम्भव छ?
नै त्यस्तो बारे होइन। राजनीतिमा होइन, सुन्नु न, राजनीतिमा असम्भव भन्ने कुरा त छैन।
ठ्याक्कै भनिदिनुहोस् न जनतालाई।
फेरि मैले भने नि त, हाम्रो अहिलेको जुन संवैधानिक व्यवस्था छ र जे हामी गरिराखेका छौँ यसमा चाहिँ त गठबन्धनहरू फेरिने कुरामा त फेरिँदैन कहिले पनि भन्ने कुरा भएन। तर चाहिँ त्यो
तर गठबन्धन फेरिन्छ फेरि पनि, प्रचण्ड र काङ्ग्रेसको बिचमा नयाँ गठबन्धन बन्न सक्छ, नयाँ समीकरण।
होइन, असम्भव त होइन, होइन, असम्भव छैन। तर यहाँले भन्नुभएको जस्तो अहिले माओवादीसँग अथवा एमालेसँग काङ्ग्रेसको नयाँ गठबन्धन बनाउने यो गठबन्धन भत्काउने, गठबन्धन फेर्ने बारेमा कुनै वार्ता, संवाद, चर्चा, सहमति, छलफल भएको छैन।
तर भित्रभित्र वार्ता भइराखेको छ नि रमेशजी। तपाईँ त पार्टीको आधिकारिक नेता हो नि त, पार्टी सभापति शेरबहादुर देउवाले विश्वास गरेको नेता हो नि तपाईँ।
त्यस्तो कुनै छलफल भएको मलाई थाहा छैन,
बुढानीलकण्ठमा वार्ता जारी छ त प्रचण्ड र शेरबहादुर देउवाको बिचमा लगातार।
मलाई थाहा भएन नि त।
बालुवाटारमा जानु भएको छैन शेरबहादुर देउवा,
जानुभएको छ?
अनि नयाँ गठबन्धनको लागि होइन।
होइन।
त्यसो भए वर्तमान गठबन्धन तोड्न काङ्ग्रेस चाहन्छ चाहँदैन?
गठबन्धन
ठ्याक्कै भन्नुहोस् है।
हामी त्यो काममा लागेका छैनौँ।
होइन, लाग्नु भएको छैन, तर तपाईँहरू भविष्यमा के गर्नुहुन्छ? यो गठबन्धनलाई कायमै राख्नुहुन्छ कि तोड्नुहुन्छ कि फुटाउनुहुन्छ कि विभाजन गर्नुहुन्छ?
होइन होइन होइन, यो गठबन्धन आफै भत्कियो भने हामी के गर्छौँ?
यो गठबन्धन आफै भत्काउन सक्ने आधार छ 1 2 3 दिनुहोस् त जनतालाई।
गठबन्धन त यो गठबन्धनका माथि त भित्र धेरै ज्यादा विश्वासको वातावरण देखिँदैन, अविश्वासको वातावरण छ। हामी यो गठबन्धन भत्कियोस्, नयाँ गठबन्धन बनोस्, हामी गठबन्धन बनाऊ भन्ने काममा हामी लागेका छैनौँ। हामी प्रतिपक्षको भूमिका निर्वाह गर्दैछौँ, हामी त्यसैमा खुसी छौँ हाललाई। तर अब यहाँले भन्नुभएको जस्तो काङ्ग्रेस चाहिँ त कहिले सरकारमा जान्न भनेर कसम खाएर बसिया पार्टी त होइन नि। अब यो गठबन्धन चल्दै चलेन अथवा आफै भत्कियो अथवा आफै गठबन्धन चाहिँ त अल्पमतमा पर्यो भने त काङ्ग्रेसले पनि त के गर्नु पर्ला नि, होइन र? तर हामी भत्काउने काममा लागेका छैनौँ।
त्यो जुनसुकै बेला पनि नयाँ गठबन्धन बन्न सक्छ, त्यो सम्भावना छ।
होइन, असम्भव त छैन नि।
त्यसो भए नेपाली कङ्ग्रेस आज माओवादी केन्द्रसँग फेरि पनि सहकार्य गर्न चाहन्छ?
अहिले मैले आग्रह गरिहालेँ नि ऋषिजी, अहिले हामी कसैसँग सहकार्य गरेर भएको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने, काङ्ग्रेस नयाँ गठबन्धनमा जाने बारेमा हामीले कुनै छलफल, चर्चा, संवाद, सहमति केही पनि गरेका छैनौँ। तर त्यसको
होइन, तपाईँले छैन वार्ता त गरिराख्नु भएको छ, तपाईँले ढाँट्नुभयो, तपाईँ ढाँट्ने नेता त होइन, इमान्दार नेता हो।
छैन।
बालुवाटार र खुमलटारको बिचमा पहिला वार्ता गराउनु पनि तपाईँ नै हो। अब अहिले बुढानीलकण्ठ र बालुवाटारको बिचमा वार्ताको माध्यमको सूत्रधार पनि तपाईँ नै हो।
गठबन्धन भत्काउने अर्को गठबन्धन बनाउने बारेमा भएको छैन वार्ता,
भित्रभित्रै के के सहमति भइराखेको छ ठ्याक्कै भन्नुहोस् न।
छैन।
बाहिर चर्चा सुरु भएको छ,
बाहिर त या त
केपी शर्मा ओलीको असन्तुष्टि, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको असन्तुष्टि, मन्त्री राई नदिने घोषणा।
होइन होइन, अब हेर्नु न, तपाईँले आफै भनिरहनु भएको छ नि, अब गठबन्धनमा अहिलेको सरकारको गठबन्धनमा व्यापक अविश्वास सिर्जना भएको स्थिति देखिन्छ। जस्तो अब गठबन्धनको सबैभन्दा ठुलो दलको नेता आफै असन्तुष्ट हुनुहुन्छ, बजेटसँग असन्तुष्ट हुनुहुन्छ, यहाँले भनिहाल्नुभयो। अनि अर्को ठुलो दल गठबन्धनभित्रको माओवादी बाहेकको दोस्रो ठुलो दलको मन्त्रीहरू हामी त राजीनामा गोजीमा बोकेर राखेका छौँ, मिति मात्रै राख्न बाँकी छ भनिराख्नु भएको छ। अब यो दुवै थरीको चाहिँ त उद्देश्य के देखिन्छ त भन्दा सरकार प्रधानमन्त्रीका माथि दबाब सिर्जना गर्ने उद्देश्य देखिन्छ। अब दबाब केका लागि सिर्जना गरिरहनु भएको छ भन्दाखेरि कुनै न कुनै कुरामा बार्गेनिङ गर्न दबाब सिर्जना गरिरहनु भएको छ हो। आखिर प्रधानमन्त्रीका माथि सार्वजनिक रूपले नै सत्ता गठबन्धनकै नेताहरू अविश्वासको अभिव्यक्ति दिइरहनु भएको छ, अविश्वास व्यक्त गरिराख्नु भएको छ भने त्यसको सिधा अर्थ के हो? उहाँहरू प्रधानमन्त्रीका माथि दबाब सिर्जना गर्न चाहनुहुन्छ। त्यो केका लागि दबाब गर्न चाहनुहुन्छ? यस्तो कुराका लागि दबाब गर्न चाहनुहुन्छ जो उहाँहरू टेबलमा बसेर प्रधानमन्त्री मानिराख्नु भएको छैन। यदि उहाँहरूले बसेरै प्रधानमन्त्रीले उहाँहरूको कुरा मान्नुभएको भए त सार्वजनिक रूपले दबाब सिर्जना गर्नु पर्थेन। त प्रधानमन्त्रीले नमान्ने कुरा उहाँहरूले दबाब बनाइरहनु भएको छ भने अब प्रधानमन्त्रीजी समस्यामा पर्नु होला भन्ने लाग्छ मेरो अनुमान। या त उहाँहरूले भनेको कुरा गर्नुपर्ने होला, या रेजिस्ट गर्यो भने उहाँहरूले छोड्ने होला भने यसले के देखियो त भन्दा एउटा सत्ता गठबन्धनभित्र अविश्वास देखियो, त्यो अविश्वासको सार्वजनिक अभिव्यक्ति देखियो, त्यसले चाहिँ त फेरि अस्थिरता हुन्छ कि भनेर अनुमान हुने भयो नि त। त्यस कारण यहाँले जुन भन्नुभयो चाहिँ त के भने फेरि सरकार परिवर्तन हुन्छ कि नयाँ गठबन्धन बन्छ कि भन्ने बाहिर चर्चा भइरहेछ, अनुमान भइरहेछ, मानिसहरूले कुरा गरिराखेका छन् जुन भन्नुभयो त्यसको आधार त्यो हो। सत्ताभित्रै अविश्वास देखिएको हुनाले यो अविश्वासले फेरि यो गठबन्धन फेरिँदै त होइन भन्ने गर्नुभएको छ। तर यसमा काङ्ग्रेस काहीँ छैन, फेरि काहीँ छैन भनेको मतलब
होइन, काङ्ग्रेस बिना त अर्को गठबन्धन बन्दै बन्दैन नि।
होइन, मैले भने नि त हामी अहिले गठबन्धन बदल्ने, भत्काउने, फेर्ने, आफू गठबन्धनमा जाने, आफ्नो नेतृत्वमा गठबन्धन बनाउने काममा लागेका छैनौँ। गठबन्धनभित्र जुन अविश्वास छ त्यो उहाँहरूको समस्या हो। उहाँहरूका बिचमा जुन चाहिँ त प्रधानमन्त्रीका माथि दबाब सिर्जना गर्ने अथवा चाहिँ त प्रधानमन्त्रीलाई चाहिँ त कुनै कुराका लागि चाहिँ त बार्गेनिङ गर्ने, त्यो उहाँहरूको समस्या हो। यसमा हामी काहीँ पनि छैनौँ। अब उहाँहरू आफ्नै कारणले सरकार चलाउन सक्नु भएन भने त्यसपछि काङ्ग्रेसले सोच्ने कुरा भयो।
त्यसमा प्रचण्ड युटर्न हुनुभयो भने कङ्ग्रेससँग सहकार्य गर्नको लागि प्रस्ताव गर्नु भने के हुन्छ त्यतिखेर?
मैले भने नि त, होइन, मैले भने नि त, मैले भने उहाँहरू आफैले सरकार सञ्चालन गर्न सक्नु भएन, उहाँहरू आफ्नै कारणले आफैले उहाँहरूले बहुमत गुमाउनु भयो भने त्यसपछि अनि काङ्ग्रेसले सोच्ने कुरा भयो नि त।
कङ्ग्रेसले माओवादीले साथ दिन्छ, प्रधानमन्त्री प्रचण्ड साथ दिन्छ, ठ्याक्कै
होइन, त्यसपछि होइन काङ्ग्रेसले सोध्छ पहिला,
ठ्याक्कै भन्नुहोस्, जनताको बिचमा हुनुहुन्छ तपाईँ।
मैले भने नि त
प्रधानमन्त्री अल्पमत पर्नुभयो भने एमाले साथ छोड्यो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर?
त्यति बेला काङ्ग्रेस सोध्छ भनिहालेँ नि,
कङ्ग्रेसले साथ दिन्छ।
काङ्ग्रेस सोध्छ, काङ्ग्रेसले आधिकारिक निर्णय गर्ला नि, जे निर्णय गर्ने हो। मैले तपाईँलाई भनिहालेँ नि, काङ्ग्रेस के सरकारमा जान्न भनेर कसम खाएर बसिया पार्टी हो? होइन नि।
त्यसो एमाले र कङ्ग्रेसको गठबन्धन कति सम्भव आजको दिनमा जनता जान्न चाहन्छ।
होइन, मैले भने नि त राजनीतिमा असम्भव हुन्न एउटा कुरा, त्यसमा पनि नेपालको अहिलेको राजनीतिमा तपाईँ देखिरहनु भएको छ नि, 2 वर्षभित्र 4 पटक चाहिँ त सरकार परिवर्तन भइसक्यो। प्रधानमन्त्री एकैजना नेता हुनुभएको हुनाले सरकार परिवर्तन भएको जस्तो लागिराखेको छैन, तर यथार्थमा सरकार त परिवर्तन भएको हो नि, होइन र? त्यसो भएको हुनाले र प्रत्येक प्रदेशमा भइरहेको छ भने यस्तो राजनीतिक तरलताको अवस्थामा भोलिको सम्भावना के हुन सक्छ भन्ने कुराका बारेमा अहिले अनुमान गर्न नसकिए पनि धेरै कुराहरू सम्भव हुन सक्छन्, किनभने अस्थिरता छ, राजनीतिक तरलता छ।
त्यसो भए अब कङ्ग्रेसको कुरा गर्न चाहन्छु म। नेपाली कङ्ग्रेस अहिले सरकार ढाल्ने खेलमा लागेको छैन आजको दिनसम्म।
छैन,
प्रचण्डसँग सहकार्यको लागि प्रस्ताव पनि गरेको छैन। फेरि
छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिर रहनुको लागि चलखेल गरेको पनि छैन।
छैन,
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउने चलखेलमा तपाईँहरू लाग्नु भएको पनि छैन।
छैन,
विगतमा लाग्नु भएको थियो, अहिले लाग्नु भएन।
विगतमा पनि थिएन, अहिले पनि छैन।
त्यसो भए नेपाली कङ्ग्रेसको पोजिसन आजको दिनमा जनता जान्न चाहन्छ, कङ्ग्रेस कहाँ छ त अब?
काङ्ग्रेस प्रतिपक्षमा छ, सातवटै प्रदेशमा क्रियाशील प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष गण्डकी बाहेक सबै ठाउँमा सङ्घीय सरकार र प्रदेश सरकारमा हामी प्रतिपक्षमा छौँ। एउटा प्रदेशमा हामी सरकारमा छौँ, अरू सबै ठाउँमा हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षको भूमिका हामी बखबु चाहिँ त एकदमै राम्रोसँग निर्वाह गरिरहेका छौँ।
त्यसो भए अब तपाईँहरू प्रचण्डलाई गाली गर्ने पक्षमा हुनुहुन्न, दोष दिने पक्षमा हुनुहुन्न, प्रचण्डसँग सहकार्य गर्ने पक्षमा हो।
होइन, प्रचण्डजीलाई व्यक्तिगत रूपले गाली गर्नुपर्ने, दोष दिनुपर्ने, उहाँलाई चाहिँ त के भने होच्याउनु पर्ने के कारण छैन नि। कुरा त के हो भने अब सरकारले बेठिक काम गर्यो भने बेठिक गर्यो भन्छौँ, हो, सरकारले ठिक काम गर्यो भने ठिक काम गर्यो भन्छौँ। सरकारले ठिक गरेका कामको त ठिक भनेका छौँ नि हामीले, बेठिक गरेका कामको बेठिक भनेका छौँ। त्यसमा चाहिँ त सामान्य प्रधानमन्त्रीजीलाई गाली गर्ने र नगर्ने भन्ने कुरै भएन त। गाली त त्यसै पनि गर्नु भएन, आलोचना गर्ने कुरा हो। सरकारले बेठिक काम गर्यो भने हामी आलोचना गर्छौँ, जस्तो बजेटको आलोचना भइरहेको छ, जस्तो प्रधानमन्त्रीले कहाँनिर कमी कमजोरी गर्नुभयो भने हामी त्यसमा चाहिँ त सतर्क गरिराखेका छौँ। जस्तो प्रधानमन्त्रीजी भारत भ्रमणमा जानुभयो, राम्रै गर्नुभयो, महामहिम मोदीजीलाई बधाई दिनुभयो, राम्रो गर्नुभयो, उहाँको कार्यकालको शुभकामना व्यक्त गर्नुभयो, सबै नेपाली जनताका तर्फबाट त्यो पनि राम्रो काम गर्नुभयो, त्यसमा हामीले राम्रै गर्नुभयो भन्यौँ। तर आजसम्म नेपालको चाहिँ त संसदको अभ्यास परम्परा भने के हो भने प्रधानमन्त्री देश बाहिर जाँदा र देशमा फर्केर आइसकेपछि त्यसको जानकारी संसदलाई गराउनुपर्छ, उहाँले गर्नु भएन, त्यसमा हाम्रो आलोचना छ। राष्ट्रपतिजी बाहिर जानुभएको छ, सम्माननीय राष्ट्रपतिजी बाहिर जाँदा सरकारले आएर संसदमा राष्ट्रपतिजी राष्ट्र प्रमुखजी बाहिर जाँदै हुनुहुन्छ, यो कामले जाँदै हुनुहुन्छ, यसरी जाँदै हुनुहुन्छ भनेर भन्नु पर्दैन, उहाँले भन्नु भएन, त्यसमा हाम्रो आलोचना छ, विरोध छ। बजेटमा मैले अघि नै भने प्रधानमन्त्रीले के गर्नु खोज्नु भएको जस्तो, अर्थमन्त्रीले के गर्नु खोज्नु भएको जस्तो हामी देखिराखेका थियौँ, बुझिराखेका थियौँ। तर पछि विनियोजन विधेयकसम्म पुग्दाखेरि त यति असन्तुलित, यति अपरिपक्व र यति चाहिँ त के भने अदूरदृष्टि भएको बजेटको चाहिँ त बाँडफाँड देखियो कि हामी त्यसको आलोचना गरिरहेका छौँ।
त्यसो यो बजेट पारित गर्नको लागि कहाँले साथ दिन्छ दिँदैन सरकारलाई?
अब हेर्नुहोस्, बजेट जस्तो कुरो फेल हुनुहुन्न भन्ने हाम्रो मान्यता छ, तर यो बजेट चाहिँ त यति ज्यादा अपरिपक्व, यति ज्यादा असन्तुलित र यति ज्यादा चाहिँ त गैर जिम्मेवार छ कि हामीले यो बजेटलाई बोक्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले हामीले एउटा राम्रो प्रतिपक्षका हैसियतले बजेटको आलोचनामा उभिएका छौँ। अब हामी चाहिँ त बजेटमा कुन रूपले यसका विरुद्धमा उभिन्छौँ, हामी चाहिँ त स्वरमतले मात्रै उभिन्छौँ कि हामी विभाजन नै माग्छौँ कि चुप्प लागेर बस्छौँ कि भन्ने कुरा हामी पर्सि 7 गते बिहान संसदीय दलको बैठक गर्दैछौँ। हाम्रो संसदीय दलको बैठकले निर्णय गर्छ।
त्यसो भए अब कङ्ग्रेसकै कुरा गर्न चाहन्छु। कङ्ग्रेसको महाधिवेशन भएको नि 2.5 वर्ष पुग्यो, लत्तालिङ्ग भत्ताभुङ्ग कङ्ग्रेस है, कुनै विभागहरू गठन भएको छैन, समितिहरू गठन भएको छैन, कोषाध्यक्ष छैन, यत्रो वर्ष किन काङ्ग्रेस चुप लाएर बस्छ? नेतृत्व किन मौन छ?
केही कमी कमजोरीहरू भएका छन्। अब विभागहरू अब अलिअलि त अहिले गठन भइरहेका छन्, तर लथालिङ्ग भत्ताभङ्गै त होइन, केही कमी कमजोरी छन्। अब त्यसलाई
सुस्त छ कङ्ग्रेस, पार्टीको संरचना, सङ्गठन
होइन धेरै सुस्त त छैन। अहिले हाम्रो चाहिँ त देशभरि नै सम्मेलनहरू भइरहेका छन्। वडादेखि नै सम्मेलन प्रारम्भ गरेर हामीले कुनै ठाउँमा प्रदेशसम्मका सम्मेलन गरिसकेका छौँ, कतिपय ठाउँमा जिल्ला सम्मेलनहरू भइरहेका छन्। पार्टीका चाहिँ त साथीहरू निर्वाचित भएर गएका साथीहरू आफ्नो ठाउँमा जनप्रतिनिधिको दायित्व निर्वाह गरिराख्नु भएको छ। पार्टीमा बस्नु भएको साथीहरू पार्टीको काम गरिराख्नु भएको छ। पार्टी चलायमान नै छ, जिम्मेवारीपूर्वक नै हिँडिराखेका छ। अब धेरै ज्यादा क्रियाशीलता तपाईँले नदेख्नुभयो होला।
होइन। नेताहरूको भनाइ छ कङ्ग्रेस गुटै गुटमा विभाजित भयो, अब कङ्ग्रेस सुध्रिँदैन, कङ्ग्रेसलाई सुधार्न पार्टी सभापतिले सक्नु भएन, हुन्न। तपाईँ के भन्नुहुन्छ?
मलाई एउटा कुरा भनौँ, म अब सभापतिजीका पनि आलोचनाका तमाम पक्ष होलान्। कुनै पनि मानिस मानिस नै हो, मानिसका सबल र दुर्बल दुइटै पक्ष हुन्छन्। सभापतिजीका पनि तमाम चाहिँ त आलोचनाका पक्ष होलान्। तर जहाँसम्म तपाईँले गुटको कुरा गर्नुभयो, काङ्ग्रेसभित्र गुटको व्यवस्थापन योभन्दा राम्रोसँग योभन्दा पहिला भएको थिएन। हेर्नुहोस्, मेरो एउटा सिधा मान्यता छ, पार्टीमा गुट हुन्छन्, तपाईँले निर्गुट पार्टीको कल्पनै गर्न सक्नुहुन्न। या त चाहिँ त पार्टी तानाशाही अन्तर्गत चल्नु पर्यो, एकजनाले जे भन्यो सबैले हो ठिक हो भनिदिनु पर्यो, बेठिक कुरा भने पनि। यदि त्यसो होइन भने पार्टीमा गुट हुन्छन्। मुख्य कुरा के हो त भन्दा गुटहरूका बिचमा जुन अन्तरसङ्घर्ष हुन्छ, जुन द्वन्द्व हुन्छ, जुन वैचारिक विभाजन हुन्छ, त्यसको व्यवस्थापन गर्ने मुख्य कुरा। आजका दिनमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसमा पावर सेयरिङ सबभन्दा ठिक ढङ्गले भएको छ, गुटको व्यवस्थापन सबभन्दा ठिक ढङ्गले भएको छ। त्यसको एकै उदाहरण छ, धेरै भन्नु पर्दैन, साथीहरूले पटक पटक यो कुरा भन्नुहुन्छ, त्यो सत्य कुरा हो। त्यो भने के हो भने नेपाली काङ्ग्रेसमा सभापतिजीसँग असहमत हुने जति मानिस हुनुहुन्थ्यो, सभापतिजीका विरुद्ध चुनाव लडेका मानिसहरू, सभापतिजीको प्यानलका विरुद्धमा चुनाव लडेका साथीहरू जति हुनुहुन्थ्यो, सबै साथीहरू अधिकांश पार्लियामेन्टमा हुनुहुन्छ हो, र त्यसमध्येको चाहिँ त बाँकी रहेको साथीहरू पार्टीको जिम्मेवारीमा हुनुहुन्छ र त्यो पनि सभापतिजीले जिम्मेवारी दिएर हुनुहुन्छ हो। त्यसो भएको हुना अनि अब एक दुईजना अपवादको रूपमा कुनै नेताहरू छुट्नु भयो होला, होइन, उहाँहरूको पनि व्यवस्थापन होला, उहाँहरूको पनि व्यवस्थापन होला।
सभापति शेरबहादुर देउवाले गोपालमान श्रेष्ठलाई खोइ त जिम्मेवारी दिएको, उहाँको असन्तुष्टि बढेको छ नि त, छ नि त नेताहरूको असन्तुष्टि बढिरहेछ।
जस्तो निरन्तर पार्टीभित्र तपाईँले हेर्नुभयो भने पछिल्लो समयमा निरन्तर पार्टीभित्र चाहिँ त के भने दुईटा गुट, तपाईँले भन्नुभएको शब्दमा भन्नुपर्दा दुईटा गुटमा एउटा गुटको नेतृत्व सभापतिले गरिरहनु भएको थियो, एउटा गुटको नेतृत्व आदरणीय सम्माननीय रामचन्द्र पौडेलजीले गरिरहनु भएको थियो नि। सभापतिजीले नै उहाँलाई राष्ट्रपतिमा प्रस्ताव गर्नुभयो, जोसँग निरन्तर उहाँको पार्टीभित्र प्रतिस्पर्धा रह्यो। त्यसपछि अरू पनि नेताहरूको नाम मैले सबै भन्न आवश्यक भएन, उहाँसँग सभापतिमा प्रतिस्पर्धा गरेको सबै नेताहरू अहिले पार्लियामेन्टमा हुनुहुन्छ, कोसँग? सभापतिसँग। र ती अधिकांश नेताहरू मनोनित भएर आउनु भएको छ, के अरे समानुपातिकबाट आउनु भएको छ।
तर कल्याण गुरुङले त केही पनि पाउनु भएन, तपाईँले टिकट पनि दिनु भएन, सांसद पनि बन्नु भएन।
उहाँ मैले भने नि त होइन, अपवादका रूपमा केही नेताहरू बाँकी रहनु भयो होला, उहाँहरूको पनि पालो होला, तर मैले भन्न खोजेको के भने योभन्दा राम्रो पावर सेयरिङ योभन्दा पहिला भएको थियो, योभन्दा राम्रो व्यवस्थापन पार्टीभित्र भएका समूहहरूको बिचको व्यवस्थापन योभन्दा पहिला भएको थियो।
तर गतिहीन छ नि त कङ्ग्रेस, प्रभावहीन छ नि त कङ्ग्रेसको गतिविधि।
गतिहीन छैन। अब तपाईँले अलिकता चाहिँ त क्रियाशीलता कम देख्नुभयो होला। अब तपाईँ जस्तो राम्रा पत्रकारहरूले, पत्रिकाहरूले, मिडियाले काङ्ग्रेसलाई घचघच्याइराख्यो भने गति पनि आइहाल्ला नि।
त्यसो भए कङ्ग्रेसमा व्यापक रूपमा परिवर्तन हुन्छ, रिफर्म हुन्छ,
व्यापक रिफर्म भने के?
नेतृत्व परिवर्तन,
नेतृत्व परिवर्तन त आफ्नो प्रक्रियामा हुन्छ नि,
शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसले खोज्छ,
होइन? हाम्रो नेतृत्व निर्माण गर्ने, नेतृत्व परिवर्तन गर्ने, नेतृत्व स्थापित गर्ने त विधि प्रक्रिया छन् नि। काङ्ग्रेस त हमेसा विधि र प्रक्रियाबाट नेतृत्व स्थापित गरिराखेका पार्टी हो नि। हाम्रो महासमिति छ, महासमितिले चाहिँ त नीतिका कुराहरू, विधानका कुराहरू, काङ्ग्रेसका धारणा दृष्टिकोण बनाउँछ। तपाईँले भर्खरै देख्नुभयो हाम्रो गोदावरीमा भएको महासमितिले हाम्रा धारणाहरू बाहिर सार्वजनिक गरेको छ। त्यसका सँगसँगै हाम्रो महाधिवेशन हुन्छ। महाधिवेशनले पार्टीको चाहिँ त एकदमै चाहिँ त पूर्ण लोकतान्त्रिक प्रतिस्पर्धाका साथ नेतृत्वको चयन गर्छ, नेतृत्व स्थापित गर्छ, नेतृत्व बदल्छ। एउटा निश्चित विधि छ, एउटा निश्चित प्रक्रिया छ। त्यो निश्चित र विधि र प्रक्रियाभित्र नेतृत्व परिवर्तन पनि हुन्छ, नयाँ नेतृत्व स्थापित पनि हुन्छ। त्यो त स्वाभाविक हो नि।
गुटको अन्त्य पनि हुन्छ काङ्ग्रेसमा। अब
गुटको अन्त्य हुँदैन।
कहिले पनि गुटको अन्त्य हुँदैन।
मैले अघि तपाईँलाई भनिहालेँ नि, लोकतान्त्रिक पार्टीभित्र समूहहरू हुन्छन्। यदि तपाईँले समूहहीन पार्टी खोज्नुभयो भने कि त त्यो पार्टी निर्जीव हुन्छ कि त्यो पार्टी तानाशाही हुन्छ।
त्यसमा ठ्याक्कै जहाँ जाँदा बिआरआई आवश्यक छैन देशको लागि। तपाईँहरू बिआरआईको पक्षमा कि विपक्षमा कङ्ग्रेस?
हामी अन्तर्राष्ट्रिय सबै खालका सहयोगको पक्षमा छौँ, तर हाम्रो एउटा आधारभूत मान्यता छ। हाम्रो फन्डामेन्टल कुरा हो। आधारभूत मान्यता के हो भने हामी कुनै पनि मित्र राष्ट्र, कुनै पनि छिमेकी मुलुकसँग हामी ऋण लिँदैनौँ। यदि चाहिँ त सहयोग हुन्छ, अनुदान हुन्छ भने हामी सहयोग लिन्छौँ, अनुदानका रूपमा लिन्छौँ, ऋणका रूपमा लिँदैनौँ।
त्यसो बिआरआई ऋणको रूपमा तपाईँहरू स्वीकार्नुहुन्न, काङ्ग्रेसले त्यसलाई स्वीकार्दैन।
किन होइन, बिआरआईको मात्रै कुरा नगर्नु न, अरू पनि होइन, सुन्नु न, बिआरआई पनि त्यसै मैले एउटै कुरा भनेर सबै कुरा भनिसकेँ नि।
ठ्याक्कै अहिले त बिआरआईको विषयवस्तु हो नि त। मेरो प्रश्न तपाईँलाई बिआरआईतिर हो नि।
तपाईँ बिआरआईको कुरा गर्नुहोस् या चाहिँ त मित्र राष्ट्र भारतबाट प्राप्त हुने सहयोगको कुरा गर्नुहोस् या दुईटा छिमेकी बाहेकका अरू मित्र राष्ट्रहरूबाट प्राप्त हुने सहयोगको कुरा गर्नुहोस्, हाम्रो आधारभूत कुरा के हो भन्दा हामी ऋणका रूपमा लिँदैनौँ, किनभने मुलुक ऋणको भारीमा धेरै थिचिसकेका छ। हो, हामी सबै मित्र राष्ट्रहरूलाई आग्रह गर्न चाहन्छौँ, छिमेकी सहितका दुईटै ठुला छिमेकी मित्रहरूलाई र अरू पनि मित्रहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने हामीलाई तपाईँहरू सहयोग गर्नुहोस्, अनुदानका रूपमा सहयोग गर्नुहोस्, हाम्रा विकासका कामहरूमा, हाम्रा अरू कामहरूमा तपाईँहरू अनुदानको रूपमा सहयोग गर्नुहोस् भनेका छौँ। त्यसो भएको हुनाले तपाईँले बिआरआईको कुरा गर्नुहोस् या अरू कुनै चाहिँ त मित्र राष्ट्रहरूका मित्र देशहरूका चाहिँ त नीतिहरूका बारेमा कुरा गर्नु, हाम्रो नीति फन्डामेन्टल काङ्ग्रेसको आग्रह के हो भने हामी ऋण लिँदैनौँ, अनुदान लिन्छौँ। त्यो बिआरआईले दियोस् अथवा चाहिँ त अरू मुलुकहरूले दियोस्।
त्यसो भए ठ्याक्कै संसदीय दलको नेता परिवर्तन हुन्छ हुँदैन कङ्ग्रेसमा आजको दिनमा? त्यो सम्भावना कति छ?
तत्काल त संसदीय दलको नेता कसरी परिवर्तन भयो?
शेखर कोइरालालाई बनाउने चलखेल सुरु भयो काङ्ग्रेस पार्टीभित्रै।
त्यस्तो मान्य शेखर कोइरालाले भन्नुभएको छ र?
तपाईँलाई थाहा छैन?
उहाँले भन्नुभएको छ र?
तपाईँले भेट्नु भएको छैन शेखर कोइरालालाई? सोध्नुहोस् न।
तपाईँले बढी सोध्ने गर्नुहुन्छ, तपाईँले सोध्नु भएको छ कि छैन थाहा भएन।
यसबाट तपाईँले सोध्नु भएको छैन?
छैन, सोधेको छैन।
हाउसमा, संसदमा भेटिरहनुहुन्छ त तपाईँहरू।
हो, भेट त हुन्छ, सोधेको छैन। अहिले नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्ने काममा कोही नेता लाग्नु पनि भएको छैन, परिवर्तन हुने सम्भावना पनि छैन, परिवर्तन गर्नुपर्ने कारण पनि छैन। त्यसो भएको हुनाले त्यो पनि आफ्नो विधि र प्रक्रिया अनुसार हुन्छ। अहिले तत्काल नेता परिवर्तन हुँदैन।
अनि महाधिवेशन कहिले हुन्छ कङ्ग्रेसको?
महाधिवेशन ठिक समयमा हुन्छ।
ठिक छ भनेको कति वर्षपछि?
ठिक समय भनेको नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरेको छ, नेपालको संविधानले व्यवस्था गरेको छ। हामी नेपालको संविधान र आफ्नो पार्टीको विधानभन्दा बाहिर जाँदैनौँ।
बालेन शाहलाई पार्टी सभापतिले बचाउनु भयो, प्रधानमन्त्री प्रचण्डको प्रस्ताव थियो नि त थुन्नुपर्छ भन्ने। अहिले पछिल्लो समय उहाँको गतिविधिलाई कसरी लिनु भएको छ बालेन शाहको?
कसको गतिविधिलाई होइन, हामीले कसैलाई बचाउने र कसैलाई फसाउने कुरा होइन। हाम्रो आधारभूत रूपले एउटै कुरा छ, त्यो के हो भने कसैका माथि पनि पूर्वाग्रही ढङ्गले राजनीतिक प्रतिशोध साध्नका लागि अथवा आफ्नो स्वार्थका निमित्त राज्य शक्तिको दुरुपयोग गर्नुहुन्न भन्ने नै।
Thank you so much Rameshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.